दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ड्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभावहरू, सबै समाचार अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। तपाईँ के देश बाहिर हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँबाट हेर्दै हुनुहुन्छ, तल प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। केपी शर्मा ओलीको एउटै निर्णयले नेपाली काङ्ग्रेसमा हलचल मचिएको छ। धनराज गुरुङकै पक्राउ पर्ने सम्भावना छ त? यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा हामी तपाईँहरूमाझ दिन गइरहेका छौँ। साथै ममता काफ्ले भट्टको हत्या प्रकरणबारे पनि निकै ठुलो खबर बाहिरिएको छ। यसबारेमा पनि सबै जानकारी आजको समाचारमा दिनेछौँ। जीवी राई प्रकरणमा पनि निकै ठुलो खबर आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड बीचको वाकयुद्ध जस्तै चलेको छ भने बालेन्द्रले दिएका छन् सङ्घ सरकारलाई यस्तो चेतावनी। यसबारेमा पनि आजको समाचारमा दिने गइरहेका छौँ भने रवि लामिछाने ठुलो फसादमा परेका छन्। अब उनलाई कस्तो खालको सजाय गर्दैछ त सरकार? सरकारले बालेन र रविलाई जेल हाल्ने तयारी गरेको पनि समाचार आइरहेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सर्वोच्च अदालतले लामो यातायात सेवामा कम्तीमा 2 जना चालक अनिवार्य रूपमा राख्ने व्यवस्था गर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 104 को व्यवस्था अनुसार लामो बाटोमा यातायात सेवा सञ्चालन गर्ने यात्रुवाहक सार्वजनिक सवारीमा चालक फेर्नुपर्ने अवस्था कार्यान्वयन गर्ने गरी अल्पकालीन अन्तरिम आदेश दिएको हो। ऐनको दफा 102 ले निर्धारण गरेको रेट क्षमताभन्दा बढी यात्रुलाई सार्वजनिक सवारीमा नचढाउनु तथा सवारीभित्र यात्रुको इच्छा विपरीत ठूलो स्वरमा म्युजिक सिस्टम नबजाउन पनि आदेश दिएको छ। मोटरसाइकल चालकको सडक यात्रु र समाजलाई आतंकित हुने गरी ठूलो स्वर र तीव्र गतिमा मोटरसाइकल नचलाउन, 18 वर्ष उमेर पुरा नभएका बालबालिकालाई परिचालकको काम नलगाउन पनि अल्पकालीन अन्तरिम आदेश दिएको छ। टङ्कप्रसाद भट्टराई सहित 10 जना रिट निवेदकको रहेको मुद्दामा सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिजी मुसलमानको एकल इजलासले कारण देखाउ आदेश जारीसँगै अल्पकालीन अन्तरिम आदेश जारी गर्दै अन्तरिम आदेशका लागि छलफलमा बोलाइएको छ। रिट निवेदकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, गृह मन्त्रालय, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र भक्तपुर महानगरपालिकालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको हो। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 31 गते संसद बैठकलाई सम्बोधन गर्ने भएका छन्। राष्ट्रसङ्घीय महासभामा भाग लिन अमेरिका जानु अघि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्न लागेको एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिएका छन्। महासभामा गर्ने सम्बोधनमा आफूले उठाउने विषयबारे उनले अग्रिम रूपमा संसदलाई जानकारी गराउन लागेका हुन्। प्रधानमन्त्री ओलीको असोज 4 गते अमेरिका प्रस्थान गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीको भ्रमण कार्यक्रम मन्त्री परिषदबाट स्वीकृति भइसकेको पनि बर्तौलाले जानकारी दिए। कसैलाई पनि पछाडि नछाडौँ, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव निष्ठा सुनिश्चित गर्न सहकार्य भन्ने नाराका साथ संयुक्त राष्ट्रसङ्घको 79औं महासभा अमेरिकाको न्युयोर्कमा भइरहेको छ। सभा सुरु भए पनि उच्चस्तरीय साधारण छलफल भने आगामी असोज 8 गतेदेखि हुनेछ। महासभामा नेपालको दिगो विकासको लक्ष्य हासिलमा आफ्नो प्रतिबद्धता अनुसार काम गर्दै आएको विषयलाई समेत उच्च प्राथमिकतामा राखेको छ। त्यसैले समिट अफ the future 2024मा नेपालले उच्चस्तरीय सहभागिता जनाएर भए गरेका कामका बारेमा विश्व समुदायलाई जानकारी गराउने भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका संस्थापन इतरका नेताहरू नै उपसभापति धनराज गुरुङमाथि सहकारी प्रकरणमा छानबिन गर्नु पक्षमा देखिएपछि पदाधिकारी बैठक छानबिन गर्नुपर्ने निष्कर्षमा पुगेको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकमा ललितपुरको मित्री सहकारीको रकम हिनाबिना प्रकरणमा उपसभापति गुरुङ जोडिएकाले छानबिन गर्न पार्टीले अवरोध गर्न नहुने कुरा उठेको थियो। धारणा राख्ने अधिकांश नेताहरूले गल्ती गरेको भए कारबाही भोग्नुपर्ने धारणा राखेपछि छानबिन हुन दिन निष्कर्षमा पदाधिकारी बैठक पुगेको छ। बैठकपछि प्रमुख सचेतक श्याम घिमिरेले उपसभापति गुरुङमाथि छानबिन गर्ने बारे भने उपसभापतिको विषयमा हामी प्रष्ट छौँ, गल्ती गर्नुभएको हो भने सजाय भोग्नुपर्छ। गुरुङ 14 महाधिवेशनमा डाक्टर शेखर कोइराला प्यानलबाट लडेर उपसभापतिमा विजेती भएका थिए।
गुरुङले कुनै ठाउँमा गल्ती गरेको भए काङ्ग्रेस छानबिन गराउन तयार हुने घिमिरेले बताए। यदि कुनै ठाउँमा गल्ती भएको छ भने त्यो छानबिन गराउन काङ्ग्रेस तयार छ। मंगलबारको प्रतिनिधि सभामा गुरुङले आफूमाथि संसदीय छानबिन गर्न आग्रह गरेका थिए। महामन्त्री गगन थापाले उपसभापति गुरुङको नाम सहकारीमा जोडिएकाले निष्पक्ष छानबिन गरिने बताइसकेका छन्। महामन्त्री थापाले काङ्ग्रेस पार्टीका विधान परम्परा निर्णयहरूमा कुनै पनि प्रकरणमा कानुन उल्लङ्घन गरेको भए उसले उन्मुक्ति पाउन नहुने उल्लेख रहेकाले त्यही व्यवस्था अनुसार गुरुङको हकमा पनि अगाडि बढिने बताएका छन्। शक्तिशाली सत्तासीन नाता पर्ने जो कोही भए पनि आरोप प्रमाणित भए दण्ड बेहोर्नुपर्ने थापाको भनाइ छ। संसदमा नै उपसभापति गुरुङले सहकारी प्रकरणमा आफूमाथि छानबिन गर्न आग्रह गरेकाले संसदीय समिति बनाएर छानबिन गर्न अझै सहज भएको थापाले बताए। नेपाली काङ्ग्रेस पार्टीका विधान परम्परा हाम्रा निर्णयहरूले त्यो कुरा स्पष्ट पारेको छ र त्यही स्पष्ट पारेको कुरालाई पटक पटक हामीले दोहोऱ्याएका छौँ भने कुनै पनि प्रकरणमा विषयमा काममा यदि कसैले कानुन मिच्दछ, कानुन उल्लङ्घन गर्दछ, दण्डनीय काम गर्दछ भने दोषी छ भने दोषीले उन्मुक्ति पाउँदैन, चाहे त्यो शक्तिशाली सत्तासीन नाता पर्ने होस् चाहे जोसुकै होस्, थापाले चेतावनी शैलीमा भनेका छन्। पार्टीको विधानले नै अपराध गरेको भए दण्ड बेहोर्नुपर्ने भनेकाले नेपाली काङ्ग्रेसका उपसभापतिको नाम सहकारीका विषयमा जोडिएर आएको बारेमा किन मौन बसेको भन्ने प्रश्नमा प्रश्न नै नहुने महामन्त्री थापाले बताए। दर्शक महानुभाव, त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपका सभापति रवि लामिछानेले काङ्ग्रेस र एमालेसँग 30% हिस्सा भए पनि आफूहरूसँग 70% भएको जिकिर गरेका छन्। पार्टीको सचिवालय बैठकमा रवि लामिछानेले काङ्ग्रेस एमाले दम्ब देखाए पनि उनीहरूको मत 30% मात्रै रहेको जिकिर गरे। मेरो चेतावनी छ उहाँहरूलाई संसदमा त संख्या पुर्याउनुहोला, यद्यपि चुनावमा त मतदाताले काङ्ग्रेसलाई भोट हाल्ने र एमालेलाई भोट हाल्नेहरूले सँगै मिलेर सरकार चलाउँ है भनेर भोट दिएका त होइनन् होला जस्तो लाग्छ मलाई। तैपनि त्यो दुई तिहाईको दम्ब उहाँहरूले लिनुभयो भने त्योभन्दा धेरै जनता त बाहिर छन् नि, सडकमा छन्। रविले भने संसदको अङ्कगणितभन्दा धेरै जनता बाहिर छन्। काङ्ग्रेस र नेकपा एमाले प्राप्त गरेको मत भनेको भोट हाल्न सक्ने मतदाताको 30% मात्रै हो। 70%को प्रतिनिधित्व रासोपा लगायतका दलहरूले गर्छन्। यो हेक्का रहो, 70%लाई 30%ले च्यालेन्ज नगरे हुन्छ। उहाँहरूको यो आत्मघाती गोल हुन्छ। आफ्नै पोस्टमा गोल हान्ने विचार गर्नुभएको छ भने मेरो भन्नु के नै छ र। प्रधानमन्त्रीसँग भेटेरै आफूले दुई तिहाईको दुरुपयोग नगर्न आग्रह गरे पनि लामिछानेले बताए। प्रधानमन्त्रीसँग मैले उपसभामुखको विषयमा असाध्यै धेरै समाचारहरू आए, विभिन्न प्रतिक्रियाहरू विभिन्न ठाउँबाट आएका हुनाले त्यसको वास्तविकता के हो, के सोचिरहनु भएको छ? रविले भने यसको वास्तविकता जान्न जरुरी थियो, त्यस कारणले म उहाँसँग छलफल गर्न गएँ र मैले यदि यो गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ, किनभने दुई तिहाई सरकारका प्राथमिकताहरू धेरै छन्। दुई तिहाई भनेको शक्ति हो, तर त्यो शक्तिलाई कहाँ प्रयोग गर्ने, दुरुपयोग गर्ने भन्ने कुरा तपाईँहरूले पक्कै पनि बुझ्नुहोला भनेर मैले सौदाहरण रूपमा कुरा उठाएको छु। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दल जनमत पार्टीका उपसभामुख इन्दिरा राणालाई हटाउने प्रक्रियाको विपक्षमा उभिएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले सरकारले संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउनका लागि उपसभामुख राणालाई हटाउन लागेको आरोप लगाए। बुधबार सञ्चारकर्मीसँग कुराकानी गर्दै संवैधानिक परिषदमा बहुमत नपुग्दा आफ्नो मान्छेलाई नियुक्ति गर्न गाह्रो भएकाले सत्तारूढ ठूला दलले गलत नियत राखेको उनको तर्क छ। एकदम गलत नियतका साथ भइरहेको छ। संवैधानिक परिषदमा बहुमत पुर्याउनका लागि यो सबै कुरा भइरहेको छ। बहुमत नहुँदा आफ्नो मान्छेलाई नियुक्ति गर्न गाह्रो भयो भनेर उपसभामुख हटाउनका लागि यो भइरहेको छ। अध्यक्ष राउतले भनेका छन्, जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलत नै हुन्छ। यसो नगरिदिए अलिकति लोकतन्त्रको मान मर्यादा रहन्थ्यो कि जस्तो हामीलाई लाग्छ, किनकि उपसभामुखज्यू एकदम प्रतिष्ठित र सबैभन्दा योग्य व्यक्तिहरूमध्ये एक हुनुहुन्छ जस्तो लाग्छ मलाई। अध्यक्ष राउतले ठूला दल काङ्ग्रेस एमाले सम्मिलित सरकार र प्रतिनिधि सभा साना पार्टीहरूलाई कसरी सखा पार्न सकिन्छ भन्नेमा केन्द्रित रहेको गुनासो गरेका छन्। के देखिन्छ भन्दाखेरि साना पार्टीहरूलाई अरू पार्टीहरूले कसरी सखा पार्ने, केही सीमित नेताहरूलाई मात्रै कसरी प्रतिशोध साध्ने, त्यसमा प्रतिनिधि सभा पनि केन्द्रित भएको र सरकार पनि केन्द्रित भएको मैले देखेको छु। आइतबार बसेको सत्ता साझेदार दलको बैठकले उपसभामुखलाई हटाउन निर्णय गरेको थियो, तर त्यस सत्ता साझेदार दल नै भए पनि त्यस बैठकबारे आफू बेखबर भएको सीके राउतको भनाइ छ। हिजो अस्ति सत्ता गठबन्धनको बैठक बस्यो भनेर मैले सुने पढेँ, कता के भइरहेको छ अहिलेसम्म न्यूनतम साझा कार्यक्रम पनि सार्वजनिक भएको छैन। यो शङ्कास्पद गठबन्धन भएको राउतको भनाइ छ।
दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले सहकारीबाट पैसा लिएको प्रमाणित गरिदिए राजनीति नै छाडिदिने घोषणा गरेका छन्। पोखरामा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रममा उनले आफूले सहकारीबाट पैसा लिएको प्रमाणित भए राजनीति छाडिदिन घन्टी पनि बुझाउने उद्घोष गरेका छन्। उनले भने, मलाई यही प्रमाणित गरिदिनुहोस्, म यही हलबाट राजनीति अन्त्य भएको घोषणा गर्न सक्छु। मलाई प्रमाणित गरिदिनुहोस्, प्रमाणित गरिदिनुहोस्, आजैबाट त्यागेर जान्छु, बुझाउँछु घन्टी बोलाउनुहोस्। कसैले उचालिदिएको भरमा र गलत कुरा भनिदिएको भरमा कोही मान्छे गलत तरिकाले सहकारीबाट पैसा ल्याए, जसले ल्यायो उसले कसरी ल्यायो, कसले ऋण दियो, को साँची बन्यो, खोइ एग्रिमेन्ट केही त होला नि। रवि लामिछानेमाथि हिजो हिलो छ्यापी दिँदैमा हुन्छ, तपाईहरूले अपराध गर्दै हुनुहुन्छ, लाखौं सहकारी पीडितहरूमाथि अन्याय गर्दै हुनुहुन्छ। सरकारले रवि लामिछानेमाथि तत्काल कडा एक्सन चाल्ने तयारी थालेको छ। सत्तापक्षले तत्काललाई उपसभामुख इन्दिरा राणालाई पदबाट हटाउने भनेको छ। आजको संसद बैठकमा योगेश भट्टराईले यसअघिको बैठकमा माओवादी सशस्त्र द्वन्द्वलाई हिंसा भनेर बोलेको विषयमा सभामुखले संसदको रेकर्डबाट हटाउन नपर्ने भनेपछि माओवादी सांसदहरू आक्रोशित बनेका थिए। सभामुखले जानाजान यो विषय उचालेको माओवादी सांसदहरूले ठहर गरेका छन्। संसद बैठक सभामुखले भदौ 30 गते बस्ने गरी स्थगित गरिदिएका छन्। यही भदौ 30 गतेभित्र महत्त्वपूर्ण कदम चाल्ने प्रधानमन्त्री ओलीले तयारी थालेका छन्। अहिले प्रधानमन्त्री ओलीको पहिलो निशानामा रासोपाका सभापति रवि लामिछाने छन्। रवि लामिछानेले कुनै पनि हालतमा पासपोर्ट काण्ड र विभिन्न काण्डहरू मिलाएर उनलाई जेल हाल्ने तयारी सरकारले गरेको छ। केपी शर्मा ओली रासोपाका सभापति रवि लामिछानेलाई निशाना बनाएर सरकार सञ्चालन गरिरहेको बताइएको छ।